गर्ने बेला चाहिँ यस्तो भिड थियो, त्यही भएर पूजा गर्ने बेलाको एउटा पनि क्लिपहरू गराउनै पाइएन नि त। एकदम हतार हतारमा चाहिँ पूजा गर्नु पर्यो। लगभग 2 घन्टामा धन्न धेरै लाइन बस्न परेन, 2 घन्टामै सकियो। साथीहरू बल्ल बल्ल यहाँ आइपुग्यौँ। लाइन चाहिँ यस्तो छ है, बल्ल सिङ्गल रोवालामा आयो हो। कतिखेर पालो आउँछ थाहा छैन। बाहुबली, जय बजरङबली बाहुबली। खान सक्छस् त होइन? मेरो चाहिँ आज व्रत हो, त्यही भएर म चाहिँ खाँदिनँ। अनि यहाँ दुईजना चाहिँ यो साडी चाहिँ मेरो माइली निनीले मलाई गएको वर्ष तिहारमा गिफ्ट दिनुभएको हो। अनि बल्ल आज लाउने मौका जुर्यो। पानी खाए ल साथीहरू, 7:40 भयो। अनि hello everyone, welcome back or welcome to Samjhana Thapa YouTube channel. बाहिर टाइटल र थम्बनेल हेरेर हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि आज चाहिँ फागुनको 3 गते महाशिवरात्रिको दिन हो। अनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ महाशिवरात्रिको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि आज चाहिँ म र बहिनी चाहिँ मन्दिर दर्शन गर्न जान लागेको। अनि हामी चाहिँ खासमा 3:15 बजे उठेको मान्छे, अहिले 5 बजिसक्यो। हामी बल्ल चाहिँ रेडी भएर भ्याएको छौँ। अनि त्यही हो, अब यति भिड छ होला, लाइन चाहिँ एकदम बस्नुपर्छ होला। अनि त्यही हो, अब हामी खासमा यतिखेर उहाँ पुगेर चाहिँ लाइनमा बसिसक्न पर्ने, हामी घरमै छौँ। अनि त्यही भएर लाइन चाहिँ एकदम छ होला, आज एकदम भिड हुन्छ होला। त्यही अब के कसरी दर्शन गर्छौँ, कति बेरसम्म लाइनमा बस्न पर्छ भनेर चाहिँ अपडेट गर्नेछु। अनि त्यही हो, अब चाहिँ हामी जान लागेको। फाइनल्ली हामी चाहिँ यस्तै रेडी भएर बसे। हम 3 बजे उठेको हो, 3 भन्दा नि 3:15 बजे उठेको, 5 बजिसक्यो, हामी स्टिल भ्याएको छैनौँ। अब लाइन कति लामो हुन्छ थाहा छैन, त्यहाँ गएर कति कुर्न पर्ने हो थाहा छैन। त्यो यतिखेर चाहिँ उहाँ पुगिसकेको भए चाहिँ अलि छिटो पालो आउँथ्यो होला, तर हामी यहीँ छौँ, कतिखेर जान्छौँ पनि थाहा छैन। चाहिँ प्योर नौली बेहुलीको त्यो चतुर्थी पूजाको के के पूजा गर्न लाए जस्तो देखिनु भएको छ। फाइनली हामी चाहिँ यसरी चाहिँ जाँदैछौँ। अनि अहिले चाहिँ 5:15 भइसक्यो, 5:15 भइसक्यो। अनि हामी 3 बजीदेखि रेडी भएर जान लागेको। अनि यसरी साडी लगाएर चाहिँ जाँदैछौँ। This is my final outfit. देखियो कि नै पनि थाहा छैन। अनि यसरी, अनि यो केटो पनि हिँडे यसले दुःख दिने। ओइ यसरी बस्न मिल्छ उसो होला यार, अल्झेला।
आन्टी जस्तै स्टाइलमा बस्नु न, आन्टी जस्तै स्टाइलमा बस्नु न।
अरे कहना क्या चाहते हो?
त्यसरी त गाह्रो हुन्छ फेरि। यस्तो छ माहौल, सुनसान छ, 5:30 भइसक्यो।
5:30 भयो।
अरू भए त खुट्टामा त लास्ट चिसोले हान्यो नि त।
ए अँ, खुट्टामा त चिसो हुन्छ नि।
मेरो साडीमाथि उस गरेर साथीहरू यस्तो चिसो छ। राति राति हिजो पनि यता छिटो हुन्छ भनेर ए सिट माइक ल्याउँछु भनेको थिएँ नि मैले।
के के
त्यो माइक के माइक यो उसमा अँ
ए थियो तसँग? वाउ दिदी, वाउ दिदी।
गजब बेइज्जती है।
बर्थडे गिफ्ट आएको देखेँ नि भ्लगमा।
नाइ।
त्यही हो। अनि यस्तो हिजो राति राति आयो, अनि पछि फेरि चिसोमै भयो नि त। अनि आज बिहान बिहान उठ्ने नुहाउने यस्तो चिसोमा अझ यस्तो हिरोनी भल्दिएर साडी लाएर हिँडेपछि अनि भोलि बिहान बिरामी नभएर को बिरामी हुन्छ साथीहरू।
बात तो सही है। दौड़ना तो पड़ता।
त्यस्तै छ। अब हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ सुनसान छ, तर उहाँ लाइन चाहिँ कहाँ पुगिसक्यो होला। साथीहरू बाटो चाहिँ एकदम सुनसानै छ, तर उहाँ चाहिँ एकदम भिड भइसक्यो होला लाइन। ऊ त्यहाँ अगाडि रिक्सा पनि गफ गर्ने हो, दिन्छौ कि नै? फर्किसक्यो भने क्या मान्छेहरू पूजा गर्नु। ए, छोडेर फर्क्यो होला प्यासेन्जर छोडेर। रिक्साहरू आएको आएछ, मान्छेहरू गएर उहाँ लाइनमा लगाइसक्नु भयो जस्तो छ। तिनवटा रिक्सा फर्किसक्यो। के अरे, यस्तो भिड छ यहाँसम्म छ पार्किङ। हाम्रो मन्दिर चाहिँ उहाँ माथि कहाँ हो देखिन। साथीहरू, लाइन चाहिँ यस्तो छ है, यति सुरुङभित्र यत्रो लाइन छ, कतिखेर सुन्नु। ए, हामी यस्तो चाहिँ हो लाइन अब। यस्तो छ साथीहरू लाइन।
कितना दिन मारे।
हँ?
कितना दिन मारे।
साथीहरू, बल्ल बल्ल यहाँ आइपुग्यौँ। लाइन चाहिँ यस्तो छ है। बल्ल सिङ्गल रोवालामा आयो हो पुगेर कतिखेर पालो आउँछ थाहा छैन।
भद्रमस्तु शुभं चास्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु तां सदा देवाः सरस्वती वाग्देवी नमस्कार। स्वस्ति सुते सलमस्तु दीर्घायुरस्तु।
फाइनल्ली हामी चाहिँ पूजा सक्यो। फर्क्यो।
Same, same, but different.
Finally हामी चाहिँ पूजा सकेर फर्क्यौँ। यहाँ हालत चाहिँ एकदम खराब भयो, यहाँ कपाल सपाल के के भयो। 8 बजे हामी चाहिँ 6 बज्न लाग्ने बेला आइपुगेको थियौँ। अनि 2 घन्टामा चाहिँ जो छिटै सक्यो पूजा। अहिले अब हामी घर जान लागेको। फाइनल्ली साथीहरू, हामी चाहिँ अब घर फर्किँदैछौँ। अनि पूजा गर्ने बेला चाहिँ यस्तो भिड थियो, त्यही भएर पूजा गर्ने बेलाको एउटा पनि क्लिपहरू गराउनै पाइएन नि त। एकदम हतार हतारमा चाहिँ पूजा गर्नु पर्यो। अनि त्यही हो, लगभग 2 घन्टामा धन्न धेरै लाइन बस्न परेन, 2 घन्टामै सक्यो। त्यही हो। अनि यहाँ हाम्रो घुम्टे घुम्टे डन, अनि यहाँ बहिनी, अनि हामी चाहिँ यसरी जाँदैछौँ। अनि उहाँहरू चाहिँ गएर अब गणपतिमा गएर छोले भटुरे खानुहुन्छ अरे उहाँहरूले चाहिँ। मेरो चाहिँ आज व्रत। यस्तो व्रत बसेपछि एकदम महादेव जस्तो एकदम माया गर्ने हस्बेन्ड पाइएला। त्यही हो साथीहरू। यो चाहिँ तल्लो सिद्ध बाबा हो, यहाँ पनि यस्तो भिड नै छ। हामी चाहिँ माथिल्लो सिद्ध बाबा गएर दर्शन गरेर पनि आयो। हामी चाहिँ अब बुटवल प्रवेश गरियो फाइनल्ली।
यो उता गाउँदेखि आउँदाखेरि धुलो धुलो हुन्छ नि बाटोमा।
बाहुबली, जय बजरङबली बाहुबली। खान सक्छस् त अहिले?
एउटा मात्र म अहिले खुवाउनु पर्दो रहेछ।
सक्छस् त अहिले?
एउटा मात्र म अहिले खुवाउनु पर्दो रहेछ।
क्या बोला तूने?
त्यो प्याक
होइन, यो फुलेर त्यस्तो देखेको। खान्छ यसले, कति खान्छ यसले सक्छ। मेरो चाहिँ आज व्रत हो, त्यही भएर म चाहिँ खाँदिनँ। अनि यहाँ दुईजना चाहिँ
बेइज्जत नगर्दै।
भिडियो गराइदिउँ मुकबाङवाला एउटा कन्टेन्ट हुन्छ मेरो लागि।
गाइस, लड्डु पनि यता छ।
देखा नि त हातमा लिएर बोतलले छोएको।
खाऊ न, फुपू गरेर तातो छैन क्या। साइकल त यस्तो गऱ्यो यहाँ यहाँ यहाँ। खाऊ पट्टि। खाऊ खाऊ खाऊ।
नमस्ते, हेर्नुहोस् है। रन्काउने म लियो।
साथीहरू, अब चाहिँ हामी फाइनली घरतिर लाग्छौँ साथी। अनि घर गएर यस्तो फोन एकछिन चार्जमा राखेर यति साह्रो टिकटक गराउने हो नि। फाइनल्ली साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। 9 बज्यो। धन्न धेरै लाइनमा बस्न परेन, त्यही भएर हामी घर आइपुग्यौँ। अब चाहिँ घरमा पूजा गर्न लागेको। अनि अब पूजा गरिसकेपछि बल्ल पानी खाने हो मैले, त्यही हो। पानी खाएँ ल साथीहरू, 7:40 भयो अनि मैले पानी खान्छु। अब चाहिँ यो खाएर चाहिँ मैले व्रत तोड्छु। अनि यो हलुवा चाहिँ हाम्रो मन्दिरबाटै प्रसाद पाएको हो। यसमा भाङसाङ मिसाएको छ कि छैन थाहा छैन। यदि भाङ मिसाएको हो भने चाहिँ के के हुन्छ थाहा छैन। अब यति खाएर मेरो व्रत सकिन्छ आजको। आजको लागि भिडियो यति नै। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मेरो भिडियो मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। फेरि यस्तै नयाँ भिडियोका साथ फेरि पनि भेट्ने नै छौँ। त्यतिसम्मको लागि भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye. अनि यो साडी चाहिँ मेरो माइली निनीले मलाई गएको वर्ष तिहारमा गिफ्ट दिनुभएको हो। अनि बल्ल आज लाउने मौका जुर्यो।